आज म तपाईलाई बीएड फर्स्ट इयरको यो मेजरनेपाली सब्जेक्ट नेपाली कथा र उपन्यास भन्ने यो सब्जेक्टको आज म तपाईलाई कथाको वर्गीकरण प्रवृतिको आधारमा कथाको वर्गीकरण भन्ने यो शीर्षकमा आज म तपाईलाई चाहिँ यो भिडियो सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ कथाको वर्गीकरण चाहिँ यहाँ तीन प्रकारले यहाँनिर रहेको छ। यो कुराहरू पहिला सुरुमा तपाईले चाहिँ याद गर्नुहोस्। कथाको वर्गीकरण तीन प्रकारले भएको छ, विषयवस्तुको आधारमा, प्रवृत्तिका आधारमा र उद्देश्यका आधारमा। यहाँ चाहिँ तपाईहरूले यो को गर्न सक्नुहुन्छ, का गर्न पनि गर्न सक्नुहुन्छ। प्राय जो चाहिँ प्रवृत्तिका भनेर रहेको छ, तर मैले यहाँनिर को भनेर चाहिँ गरेको छु। उद्देश्यको आधारमा, प्रवृत्तिको आधारमा, विषयवस्तुको आधारमा भनेर चाहिँ यो तीनटा तपाईले चाहिँ याद गर्नुहोस्। र अघिल्लो भिडियोमा चाहिँ मैले तपाईहरूलाई चाहिँ विषयवस्तुको आधारमा कथाको वर्गीकरण सेयर गरिसकेको छु, त्यो तपाईले पहिलो सुरुमा चाहिँ याद गर्नुहोस्। र अब आज म तपाईलाई प्रवृत्तिको आधारमा कथाको वर्गीकरण के के रहेको छ त्यो आज म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ प्रवृत्तिको आधारमा कथाको वर्गीकरण यहाँनिर 7 प्रकारले चाहिँ यहाँनिर रहेको छ। यथार्थवादी कथा, स्वच्छन्दतावादी कथा, प्रगतिवादी कथा, अस्तित्ववादी कथा, विसङ्गतिवादी कथा, प्रकृतिवादी कथा, प्रयोगवादी कथा। यहाँ चाहिँ 7वटा रहेको छ। अब तपाईले चाहिँ पहिलो सुरुमा चाहिँ यो तपाईले याद गर्नुहोस्। प्रवृत्तिकै आधारमा कथाको वर्गीकरण 7 प्रकारले रहेको छ र यो यो तरिकाले चाहिँ रहेको छ भनेर पहिलो सुरुमा चाहिँ यो याद गर्नुहोस्। यथार्थ, स्वच्छन्दता, प्रगति, अस्तित्व, विसङ्गति, प्रकृति र प्रयोग। यो तपाईले चाहिँ सम्झनको निम्ति सजिलो हुन्छ, यो तपाईले चाहिँ याद गर्नुहोस्। अब म तपाईलाई चाहिँ यसको बारेमा चाहिँ एक एक गरेर म तपाईलाई चाहिँ सुनाउने छु, तपाईले चाहिँ सुन्न सक्नुहुन्छ र सुनेर बुझ्नुहोस् र बुझेर तपाईले आफ्नै भाषामा चाहिँ आफ्नै तरिकाले तपाईले चाहिँ बुझेर यिनीहरू प्रत्येकको शीर्षकको बारेमा तपाईले चाहिँ लेख्न तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ, तपाईले नोट बनाउन सक्नुहुन्छ। सुरुमा रहेको छ यथार्थवादी कथा। सामाजिक वस्तुतथ्य तथा सत्य कुरालाई आधार मानेर वस्तुपरक ढङ्गबाट प्रस्तुत गरिएका कथा यस अन्तर्गत पर्दछन्। यस किसिमका कथामा आदर्श पक्षको अपेक्षा गरिएको हुँदैन। जीवनका यथार्थ पक्षको उद्घाटन गर्नमा रुचि लिने यथार्थवादी कथाकारका रूपमा गुरुप्रसाद मैनाली प्रमुख मानिन्छन्। त्यसैगरी अर्को रहेको छ स्वच्छन्दतावादी कथा। स्वच्छन्दतावादी प्रवृत्ति अङ्गीकार गरी रचना गरिएका कथाहरू यथार्थवादी प्रवृत्तिको विरुद्धमा उपस्थित हुन्छन्। यस खाले कथामा कल्पनाको संसार उभ्याइएको हुन्छ। कल्पनाको उडानमा बेग मार्दै भगवान भावनामा तरङ्गित भएर कथात्मक अभिव्यक्ति दिने काम गरिएको हुन्छ। यसमा भावुकतापूर्ण अभिव्यक्तिका साथै सौन्दर्य भावलाई प्रमुखता दिइन्छ। रूपनारायण सिंहको कथामा स्वच्छन्दतावादी प्रवृत्तिले उच्चता पाएको भेटिन्छ। त्यसैगरी अर्को रहेको छ प्रगतिवादी कथा। समाजको आर्थिक पक्षमा केन्द्रित भएर सामन्ती मनोवृत्तिको विरोध गरिएको हुन्छ। समाजमा हुने आर्थिक शोषण वृत्तिको विरोध गर्दै यस्तो प्रवृत्तिको जरै उखेल्ने उद्देश्य राख्नु प्रगतिवादी प्रवृत्तिका कथाको मूल विषय हो। समाजका गरिब वर्गप्रति सहानुभूति प्रकट गर्ने क्रममा द्वन्द्वात्मक भौतिकवादमा विश्वास राख्दै समतामूलक समाजको स्थापनाको कल्पना गरिएको हुन्छ। मार्क्सवादी दर्शन चिन्तनलाई केन्द्र मानेर रचना भएको यस खाले रचनामा वर्गीय द्वन्द्वको माध्यमबाट वर्गद्वन्द्व बिनाको आदर्श समाजको परिकल्पना गरिएको पाइन्छ। आर्थिक शोषण र सामन्ती संस्कारको विरोध गर्दै द्वन्द्वात्मक भौतिकवादमा विश्वास राख्ने कथा नै प्रगतिवादी कथा हुन्। पारिजात, ऋषिराज बराल, हरिहर खनाल, नारायण ढकाल, प्रदीप नेपाल, इस्माली आदि यस क्षेत्रका कथाकार हुन्। त्यसैगरी अर्को रहेको छ अस्तित्ववादी कथा। अस्तित्ववादको मूल जरा विसङ्गतिवादमा अडेको हुन्छ। विसङ्गतिवादलाई अस्तित्ववादको प्रेरणा स्रोत मानिन्छ। यसवादमा जीवनको निराशा देखिए तापनि आस्था वा आशामाथि स्वर मुखरित भएको पाइन्छ। मानवीय मूल्यको खोजी र व्यक्ति अस्तित्वको स्थापनामा यस खाले कथाले जोड दिएको पाइन्छ। मान्छेले नयाँ जीवन मूल्यको खोजीमा आफूलाई केन्द्रित गराएको हुन्छ। वैयक्तिक स्वतन्त्रताको वकालत गर्ने र जीवनको सार्थकता खोज्ने कथाहरू अस्तित्ववादी कथा हुन्। ध्रुवचन्द्र गौतमका कथामा यस किसिमका प्रवृत्ति पाइन्छ। त्यसैगरी अर्को रहेको छ विसङ्गतिवादी कथा। मान्छेको जीवन जगत निरर्थक, निस्सार, शून्य र विसङ्गत रहेको पुष्टि गर्ने साहित्यिक मान्यता विशेष नै विसङ्गतिवादी दृष्टिकोण हो। यस किसिमका कथामा जीवन जगत पूर्ण रूपमा सारहीन रहेको पुष्टि गरिन्छ। भाषा शैलीलाई समेत विसङ्गतिमूलक रूपमा प्रस्तुत गर्न केन्द्रित रहनु यसवादको मूल विशेषता हो। ध्रुवचन्द्र गौतमका कथामा विसङ्गतिवादी प्रवृत्ति टड्कारो रूपमा देख्न सकिन्छ। त्यसैगरी अर्को रहेको छ प्रकृतिवादी कथा। प्रकृतिको सुरम्य संसारमा मान्छेले आफूलाई विकसित गराउँदै लैजाने हुँदा यहाँ हुने हरेक गतिविधिबाट टाढिन नसक्ने दृष्टिकोण अघि सारिएको पाइन्छ। अन्य प्राणी जीवहरू जस्तै मानिसमा पनि आकर्षण विकर्षण जन्य गुणहरू उपस्थित हुन्छन्। मान्छेमा निहित काम, क्रोध र विषय वासना जस्ता मनोभावले उसको जीवनहीन पक्षको अभिव्यक्ति हुन्छ भन्ने दृष्टिकोण प्रस्तुत गरिएको हुन्छ। मान्छेका इन्द्रियजन्य स्वभावको चित्रणका साथै यस संसारको सृष्टि अलौकिक नभएर आफ्नै नियमद्वारा शासित हुन्छ भन्ने मान्यता अघि सारिएको पाइन्छ। मान्छेको जीवनको नग्न, विकृत, अश्लील, पाशविक, विभत्स तथा नैसर्गिक पक्षको चित्रण गरिएको हुन्छ। प्रकृतिलाई वास्तविक संसार मानेर पात्रका क्रियाकलापलाई जस्ताको तस्तै प्रस्तुत गर्ने कार्य कथाकारले गर्दछ। गोठाले र भिक्षुका कथामा कमबेस रूपमा यस प्रवृत्तिले ठाउँ पाएको छ। त्यसैगरी अर्को रहेको छ यहाँनिर प्रयोगवादी कथा। प्रयोग भन्नु नै परम्परागत रूपमा चलेको नियमभन्दा पृथक रहेर नवीन शिल्प तथा कथ्यको प्रस्तुतिमा रमाउनु हो। समाजमा रूढी बनिसकेका नियमहरूमाथि प्रश्न उठाउँदै फरक किसिमले अघि बढ्ने कार्यमा प्रयोगवादी स्रष्टाहरू रुचि देखाउँछन्। आफ्ना सिर्जनामा नवीन प्रयोगको ढोका खोल्नु र सचेततापूर्वक अभिव्यक्तिमा केन्द्रित रहनु यसको विशेषता हो। प्रयोगवादी सिर्जनाहरू ज्यादा दुर्बोध्य हुनु, बौद्धिकता लगाउनु पर्ने हुनु, समष्टिमा अर्थ प्राप्त गर्नु, अदृश्य सत्यको खुलासामा केन्द्रित रहनु यसका खास सङ्केत मानिन्छन्। कतिपय अवस्थामा स्रष्टाले विधा मिश्रण तथा विधा भजन गरेर लेखनलाई चमत्कारिक बनाउने कथात्मक प्रयास गरेको पाइन्छ। यसका उदाहरणहरूको रूपमा निबन्धात्मक कथा तथा कथात्मक निबन्ध वा स्मरणात्मक कथा, यात्रा निबन्धसँग आख्यानको सम्मिश्रण गरेर विधा भजन वा मिश्रण गर्नु नयाँ प्रयोग हो। इन्द्रबहादुर राई, ध्रुवचन्द्र गौतमका कथा प्रयोगका उत्कृष्ट नमुना मानिन्छन्। यो चाहिँ रहेको थियो प्रवृत्तिका आधारमा कथाको वर्गीकरण र मैले तपाईँलाई चाहिँ एक एक गरेर चाहिँ यिनीहरूको बारेमा चाहिँ मैले तपाईँलाई चाहिँ थोरै थोरै कुराहरू चाहिँ सेयर गरेको छु। यो यथार्थवादी, स्वच्छन्दतावादी, प्रगतिवादी, अस्तित्ववादी, विसङ्गतिवादी, प्रकृतिवादी, प्रयोगवादी चाहिँ कस्तो कस्तो कथा हो, यसका विशेषताहरू चाहिँ थोरै थोरै रूपमा चाहिँ मैले तपाईँलाई सेयर गरेको छु। कस्तो कस्तो चाहिँ विशेषताहरू रहेको छ र को को कथाकारहरू चाहिँ यसमा यो वाद अनुसार चाहिँ यो वर्गीकरण अनुसार चाहिँ कथाकारहरू चाहिँ रहेका छन् भन्ने कुरा पनि मैले तपाईँलाई चाहिँ सुनाएको छु। त्यो पनि तपाईँले चाहिँ याद गर्नुहोस्। मेन मुख्य रूपमा तपाईँले याद गर्नुपर्ने यथार्थवादी कथा भनेको के हो, यसको विशेषता के के छन् र योसँग सम्बन्धित कथाकारहरू को को रहेका छन् भन्ने यो तिनवटा कुरा तपाईँले चाहिँ याद गर्नुभयो भने तपाईँलाई चाहिँ सम्झनको निम्ति सजिलो हुन्छ। आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको म टपिकहरू पनि म तपाईँलाई यसरी नै विषयहरूमा यसरी नै म तपाईँलाई चाहिँ भिडियोहरू चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।